बाघलाई खोरमा थुनेर कहिल्यै पनि स्याल हुँदैन। बाघ बाघ नै हो। दुर्गा प्रसाई निक्लिसकेपछि यो देशको व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईबाट परिवर्तन हुन्छ। हामीसित झिनु आशा छ भने सम्मानित अदालतप्रति
होइन, तपाईँ न्यायालयको न्यायाधीश हो तपाईँ, अब हप्ता दिनभित्रमा छुट्छन् भन्नुहुन्छ, स्पष्ट खुलेआम बोलिदिनु तपाईँ न्यायालयको न्यायाधीश हो भन्नु नि पर्यो, झुटो बोल्नु मिल्छ?
हाम्रो थुनछेक बहस चलिरहेको छ।
दुर्गा प्रसाईले त्यत्रो अपराध गर्नुभएको छ, दुई दुईजना मान्छे मरेका छन् त्यहाँ।
न्यायाधीशले न्याय सम्पादन गरिरहनु भएको छ। दुर्गा प्रसाईले मारेको हो, लेखेर राख्नुहोस्।
परिवर्तन छ, काठमाडौँ र झापा, झापा र काठमाडौँ आउने त्यही हो परिवर्तन।
दुर्गा प्रसाईलाई नि गुम्रामा हालियो, दुर्गा प्रसाईलाई चाहिँ राज्य लागेर चाहिँ अहिले पूर्वपक्षका लागि हिरासतमा पठाइयो भनेदेखि नि, जेल पठाइयो भनेदेखि नि नेपाली जनता आत्महत्या गरेर मर्नेछन्। बुझ्नुभयो?
आऊ आऊ भन्नेमा हामीले त्यसरी आएको थियौँ, सबैजना त्यसरी आएको
दुर्गा प्रसाईले नागरिकलाई, दुर्गा प्रसाई प्रहरीलाई मार्न अगाडि बढेको होइन, दुर्गा प्रसाई शरण लिन अगाडि बढेको।
थियौँ।
हामी कसैको गुलाम बन्दछौँ भने नेपाल र नेपाली जनताको गुलाम बन्छौँ, त्योभन्दा अरू कसैको गुलाम बन्दैनौँ।
किन जानुभयो त अस्ति?
दुर्गा प्रसाई झापामा जन्मिएको कलिकालको कृष्ण हो र सेतो बाघ हो, जसले नागरिकका आवाजहरूलाई बुलन्द गरेको।
यति बेला हाम्रो साथमा हुनुहुन्छ नागरिक बचाउ अभियानका केन्द्रीय सदस्य प्रवक्ता माधब कल्पितजी हुनुहुन्छ, स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईज्यू कहिले छुट्नुहुन्छ, स्पष्ट भन्नु पर्यो।
हाम्रो नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यू आजको मितिले एक हप्ताभित्र, ढिलोमा एक हप्ताभित्र उहाँ चाहिँ रिहा हुनुहुनेछ। दुर्गा प्रसाई मात्र होइन, हाम्रा 39 जना अभियानका आस्थाका बन्दीहरू यतिखेर जिल्ला परिसर काठमाडौँको हिरासतभित्र हुनुहुन्छ। उहाँहरूलाई यो र त्यो बहानामा झुटा मुद्दामा फसाउने दुष्प्रयास भइरहेको छ। हामीसित झिनु आशा छ भने सम्मानित अदालतप्रति
होइन, तपाईँ न्यायालयको न्यायाधीश हो तपाईँ, अब हप्ता दिनभित्रमा छुट्छन् भन्नुहुन्छ, स्पष्ट खुलेआम बोलिदिनु तपाईँ न्यायालयको न्यायाधीश हो भन्नु नि पर्यो, झुटो बोल्नु मिल्छ?
हाम्रो थुनछेक बहस चलिरहेको छ।
दुर्गा प्रसाईले त्यत्रो अपराध गर्नुभएको छ, दुई दुईजना मान्छे मरेका छन् त्यहाँ,
न्यायाधीशले न्याय सम्पादन गरिरहनु भएको छ। दुर्गा प्रसाईले मारेको हो,
कसले मार्यो त त्यो?
दुर्गा प्रसाईले मारेको हो। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
तपाईँले आफै वकिल बन्ने, न्यायाधीश बन्ने, दुर्गा प्रसाईलाई 5 वर्षसम्म जेलमा हाल्नुपर्छ भनेर सम्पूर्ण नेपाली जनताको आवाज छ।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? पत्रकार महोदयजी, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
झुटो कुरा नबोल्नुहोस् तपाईँहरू।
गत चैत्र 15 गते तपाईँको क्यामेरा कता फर्किएको थियो? तीन कुनैमा तपाईँको क्यामेरा आएको थियो कि थिएन? दुर्गा प्रसाईले हानेको हो, दुर्गा प्रसाईले हानेको हो, दुर्गा प्रसाईले हानेको हो।
कसरी घटना घट्यो भन्नु पर्यो, के के भयो, कुन कुन गोली चल्यो, 15 गतेको घटनामा के के भयो भन्नु,
त्यो रजक र महर्जनमाथि कसले गोली प्रहार गरेको हो?
त्यो तपाईँहरूले गर्नुभएको नि।
तपाईँको क्यामेरा त्यस दिन कहाँ थियो? तपाईँ कहाँ हुनुहुन्थ्यो र तपाईँ कसलाई प्रश्न गर्दै हुनुहुन्छ?
कहाँ थियो तिन कुनै घटनामा थियो आऊ आऊ भन्नेमा हामीले त्यसरी आएको थियौँ, सबैजना त्यसरी आएको थियो।
दुर्गा प्रसाईले नागरिकलाई।